साथीहरु स्वागत छ हाम्रो युट्युब च्यानलमा। सो फेरि पनि आइसकेको छ हामी एउटा चाहिँ नयाँ अर्निङ एप्लिकेसन लिएर, जहाँबाट तपाईले चाहिँ एकदमै धेरै चाहिँ अर्निङ गर्न सक्नुहुन्छ त। र आजको एप्लिकेसन रहेको छ साथी म्याट भन्ने चाहिँ एप्लिकेसन रहेको छ र यस एप्लिकेसनलाई चाहिँ तपाईले चाहिँ भिडियोको डिस्क्रिप्सन बक्सबाट चाहिँ इन्स्टल गर्नु होला हैन। त्यहाँनिर चाहिँ एउटा चाहिँ ब्लू कलर चाहिँ लिङ्क पाउनुहुनेछ हैन। प्ले स्टोरमा पनि इन्स्टल चाहिँ गर्न सक्नुहुन्छ त। र प्ले स्टोरमा चाहिँ आएर चाहिँ तपाईले चाहिँ साथी म्याट भनेर चाहिँ सर्च गर्नु भने तपाईले चाहिँ यस एप्लिकेसन चाहिँ पाउन सक्नुहुन्छ हैन। र हामी चाहिँ यस एप्लिकेसन चाहिँ ओपन चाहिँ गरिदिने छौँ है त। तपाईले चाहिँ एउटा चाहिँ लोकेसनलाई चाहिँ सिलेक्ट गरिदिनु पर्ने हुन्छ त। यहाँनिर चाहिँ तपाईले चाहिँ जुनसुकैलाई सिलेक्ट गरिदिँदा पनि हुन्छ नि, त्यसको लागि कुनै पनि प्रब्लम चाहिँ हुँदैन है त। र यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ एउटा चाहिँ मोरको चाहिँ अप्सन रहेको छ, यसमा चाहिँ क्लिक गरिदिनु होला है त। र यसमा लगइन बाई साइन अपको चाहिँ अप्सन रहेको छ है त, यसमा चाहिँ क्लिक गरिदिनु होला है त। यसमा चाहिँ क्लिक गरिदिइसकेपछि तपाईँले देख्न सक्नुहुन्छ एउटा चाहिँ साइन अपको चाहिँ अप्सन रहेको छ, यसमा चाहिँ क्लिक गरिदिनु होला है त। यसमा चाहिँ क्लिक गरिदिइसकेपछि तपाईँ चाहिँ एउटा चाहिँ नेम र इमेल र तपाईँ चाहिँ एउटा चाहिँ दुईवटा चाहिँ सेम सेम खालको चाहिँ पासवर्ड चाहिँ राख्नु होला होइन। यहाँनिर चाहिँ एउटा चाहिँ फोन नम्बर चाहिँ राखेर तपाईँ यहाँनिर चाहिँ रेफर कोड चाहिँ राख्नु होला है त। सो रेफर कोडमा चाहिँ कति राख्ने भन्दाखेरि होइन, र यहाँनिर चाहिँ रेफर कोड चाहिँ कति रहेको छ भन्दाखेरि होइन, सो तपाईँ चाहिँ यति चाहिँ रेफर कोड चाहिँ राख्नुपर्ने हुन्छ होइन। र रेफर कोड राखिसकेपछि तपाईँ चाहिँ रजिस्टरमा चाहिँ क्लिक गरिदिनु होला है त। र यो रेफर कोड राख्नुभयो भने तपाईँले चाहिँ बोनस चाहिँ पाउनुहुनेछ त, नभए पाउनुहुन्न त। त्यसैले चाहिँ रेफर कोडलाई चाहिँ राख्नु होला है त। र तपाईँले चाहिँ रेफर कोड राखेर चाहिँ रजिस्टरमा चाहिँ क्लिक गरिदिनु होला है त। र म चाहिँ अहिले चाहिँ ब्याक गरिदिनेछु। यहाँबाट चाहिँ देख्न सक्नुहुन्छ एउटा चाहिँ साइन अप विथ गुगलको चाहिँ अप्सन रहेको छ, यसमा चाहिँ क्लिक गरिदिने छैन। र यसमा चाहिँ क्लिक गरेर चाहिँ म चाहिँ एउटा चाहिँ जिमेल आइडीलाई चाहिँ सिलेक्ट गरिदिनेछु है त। र मैले चाहिँ सिलेक्ट गरिदिइसकेको छैन र यहाँनिर चाहिँ प्लिज वेट भनिसकेको छैन र मेरो चाहिँ एकाउन्ट चाहिँ क्रिएट चाहिँ भइसकेको छ है त। देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ एउटा चाहिँ मोरको चाहिँ अप्सन रहेको छैन, यसमा चाहिँ क्लिक गरिदिनु होला है त। र मोरको अप्सनमा चाहिँ क्लिक गरिदिइसकेपछि तपाईँले चाहिँ एडिटमा चाहिँ जानुपर्ने हुन्छ त। एडिटमा चाहिँ गइसकेपछि तपाईँले चाहिँ देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ एउटा चाहिँ इमेल चाहिँ राखिदिनु पर्ने हुन्छ र इमेल राखेर तपाईँले यहाँनिर चाहिँ एउटा चाहिँ फोन नम्बर चाहिँ राखिदिनु होला होइन। र फोन नम्बरकोमा चाहिँ एउटा चाहिँ ओटिपी आउँछ होइन, त्यो ओटिपीलाई चाहिँ फिलअप गरिदिनु पर्ने हुन्छ त। र त्यो ओटिपीलाई चाहिँ फिलअप गरिदिइसकेपछि तपाईँ यहाँनिर चाहिँ डेट अफ बर्थहरू चाहिँ राखिदिएर चाहिँ तपाईँ सेभ प्रोफाइलमा चाहिँ क्लिक गरिदिनु पर्ने हुन्छ त। र तपाईँ चाहिँ माथिबाट चाहिँ गर्नुभयो भने तपाईँले चाहिँ यो चाहिँ गर्नुपर्ने हुन्छ होइन। र तपाईँहरू चाहिँ सबै त्यो डाटाहरूलाई चाहिँ भरेर चाहिँ गर्नुभयो भने तपाईँले चाहिँ यहाँनिर चाहिँ केही पनि गर्नु पर्दैन है त। तपाईँ चाहिँ एउटा चाहिँ इमेल चाहिँ आउने छैन, तर त्यो इमेल चाहिँ कस्तो खालको आउँछ भन्दाखेरि चाहिँ म चाहिँ देखाइदिनेछु है त। र यो चाहिँ तपाईँहरू जिमेलमा चाहिँ क्लिक गरिदिनेछु होइन। र यहाँनिर चाहिँ तपाईँ यहाँनिर चाहिँ म चाहिँ थ्री डटमा चाहिँ क्लिक गरेर चाहिँ होइन एउटा चाहिँ इम्पोर्टेन्ट म्यासेजको चाहिँ अप्सन रहेको छ, यसमा चाहिँ क्लिक गरिदिनु छैन। र साथी म्याटबाट चाहिँ एउटा इमेल आएको छ है त। र यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ welcome भनेको छैन र देख्न सक्नुहुन्छ कन्फर्म एकाउन्ट चाहिँ भनेको छैन। र तपाईँले चाहिँ कन्फर्ममा चाहिँ क्लिक गरिदिनु पर्ने हुन्छ त। र हामीले चाहिँ अलरेडी नै कन्फर्म चाहिँ गरिसकेका छौँ होइन, र फेरि पनि चाहिँ कन्फर्म चाहिँ गरिसकेका छौँ होइन। र तपाईँले चाहिँ यसरी चाहिँ अर्निङ गर्न सक्नुहुन्छ त। सो अर्निङ भन्दा पनि तपाईँले चाहिँ यसरी चाहिँ क्रिएट चाहिँ गर्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो चाहिँ होम चाहिँ रहेको छैन। यहाँनिर चाहिँ तपाईँले चाहिँ विभिन्न कस्मेटिक सामानहरू रहेका छन् र यी सामानहरूलाई चाहिँ बाई गर्नुपर्ने हुन्छ कि। सो तपाईँले चाहिँ बाई गर्नुभयो भने तपाईँले चाहिँ यहाँबाट बाई गर्दा पनि हुन्छ होइन, सो नगर्दा पनि हुन्छ होइन। सो तपाईँले चाहिँ किन्न मन लाग्छ भने किन्न सक्नुहुन्छ होइन, नभए चाहिँ त्यतिकै छोडिदिनु होला है त। विभिन्न कस्मेटिक सामानहरू छन् होइन। र तपाईँहरूलाई चाहिँ मेन इम्पोर्टेन्ट भनेको चाहिँ हामीले चाहिँ अर्निङ चाहिँ कसरी गर्ने हो। यसमा अर्निङ गर्नको लागि चाहिँ तपाईँले चाहिँ मोरको अप्सनमा चाहिँ क्लिक गरिदिनु पर्ने हुन्छ त। सो मोरको अप्सनमा चाहिँ क्लिक गरिदिइसकेपछि तपाईँले चाहिँ देख्नुहुन्छ सेयर अनको चाहिँ अप्सन रहेको छ त, यसमा चाहिँ क्लिक गरिदिनु पर्ने हुन्छ त। सो यसमा चाहिँ क्लिक गरिदिइसकेपछि तपाईँले चाहिँ यहाँबाट चाहिँ एउटा चाहिँ होइन र एउटा चाहिँ रेफर कोड चाहिँ पाउनुहुनेछ होइन, र रेफर लिङ्क चाहिँ पाउनुहुनेछ, लिङ्क यहाँनिर चाहिँ पाउनुहुनेछ त। यसमा क्लिक गरिदिनु भयो भने तपाईँले यहाँनिर चाहिँ एउटा चाहिँ यो लिङ्कलाई चाहिँ कपी गरेर चाहिँ आफ्नो साथीभाइलाई चाहिँ सेयर गर्नुपर्ने हुन्छ होइन, नभए चाहिँ तपाईँले होइन त्यो रेफर कोड चाहिँ हुन्छ नि, सो तपाईँले चाहिँ त्यो चाहिँ रेफर कोडलाई चाहिँ तपाईँले चाहिँ यहाँबाट चाहिँ उ गर्न सक्नुहुन्छ त। तपाईँले चाहिँ यसलाई चाहिँ कपी गरेर चाहिँ आफ्नो जुनसुकै सोसियल मिडियाहरूमा पनि सेयर गर्न सक्नुहुन्छ होइन, नभए आफ्नो साथीभाइलाई सेयर गर्नु होला होइन म्यासेन्जरहरूमा होइन। र तपाईँले चाहिँ त्यहाँबाट चाहिँ एकदमै धेरै चाहिँ अर्निङ गर्न सक्नुहुन्छ त। र त्यही नै रहेको छैन। र यहाँबाट चाहिँ विड्र गर्नको लागि तपाईँले देख्न सक्नुहुन्छ एउटा चाहिँ रिडिमको चाहिँ अप्सन रहेको छैन, यसमा चाहिँ क्लिक गरिदिनु होला है त। र यो रिडिमको अप्सनमा चाहिँ क्लिक गरिदिइसकेपछि तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ एउटा चाहिँ आई बटनको चाहिँ अप्सन रहेको छैन, यसमा चाहिँ क्लिक गरिदिनु होला है त। यसमा चाहिँ क्लिक गरिदिइसकेपछि तपाईँको चाहिँ यहाँनिर चाहिँ 100 पोइन्ट्सको चाहिँ तपाईँहरूको चाहिँ 1 रुपियाँ चाहिँ हुने भनेको छैन। यहाँनिर चाहिँ कति रुपियाँ हुन्छ त्यो चाहिँ मलाई थाहा भएन होइन, र 1 रुपियाँ चाहिँ हुनेछ है त। र देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ सिलेक्ट नेटवर्कको चाहिँ रहेको छन् र देख्न सक्नुहुन्छ एउटा चाहिँ सिलेक्ट नेटवर्कको चाहिँ अप्सन रहेको छन्। सो तपाईँले चाहिँ नेपाल टेलिकम, एनसेल, स्मार्ट सेल जुनसुकै पनि सिलेक्ट गर्न सक्नुहुन्छ। म अहिलेको लागि चाहिँ मैले चाहिँ एनसेललाई चाहिँ सिलेक्ट गर्दै त। र यहाँनिर चाहिँ तपाईँ 10 रुपियाँदेखि चाहिँ 1000सम्म चाहिँ विड्र गर्न सक्नुहुन्छ। तपाईँले चाहिँ जति मन लाग्छ त्यति नै गर्नु होला त। र यहाँनिर चाहिँ एउटा चाहिँ फोन नम्बर चाहिँ राखिदिनु होला होइन, एनसेलको चाहिँ त्यो राखेर चाहिँ तपाईँ चाहिँ रिडिममा चाहिँ क्लिक गरिदिनु होला होइन। र रिडिममा चाहिँ क्लिक गरिसकेपछि तपाईँहरूको चाहिँ रिडिम चाहिँ हुनेछ है त। र यहाँनिर चाहिँ तपाईँहरूको चाहिँ मेन इम्पोर्टेन्ट भनेको चाहिँ तपाईँ चाहिँ आई बटनमा चाहिँ क्लिक गरिदिनु होला है त। र आई बटनमा चाहिँ क्लिक गरिसकेपछि तपाईँ चाहिँ सन्डे र फ्राइडेमा चाहिँ तपाईँ चाहिँ विड्र गर्न सक्नुहुन्छ त। र तपाईँ चाहिँ 10 बजेदेखि तपाईँ चाहिँ 6 बजीसम्म चाहिँ तपाईँ चाहिँ विड्र गर्न सक्नुहुन्छ। त्यो भित्र चाहिँ विड्र गर्नुभयो भने तपाईँहरूको चाहिँ विड्र लाग्ने छैन, नभए चाहिँ तपाईँहरूको चाहिँ पेमेन्ट चाहिँ आउँदैन है त। यहाँनिर तपाईँ चाहिँ यति कुरा चाहिँ ध्यान दिनुपर्ने हुन्छ र तपाईँ चाहिँ सन्डे र फ्राइडेमा चाहिँ तपाईँहरूले चाहिँ 10 एएमदेखि 6 पिएमसम्म चाहिँ तपाईँहरूले चाहिँ उ गर्न सक्नुहुन्छ त। सो तपाईँहरूले चाहिँ रिडिम चाहिँ गर्न सक्नुहुन्छ त।
भिडियो मन परेको छ भने लाइक गर्नु होला होइन, र तपाईँले चाहिँ हाम्रो च्यानल चाहिँ सब्सक्राइब गरेर चाहिँ अल नोटिफिकेसन सेलेक्ट गर्नुभएको छैन भने चाहिँ गर्नु होला होइन। र देख्न सक्नुहुन्छ सेयर एन्ड अन रहेको छैन र तपाईँले चाहिँ मेरो रेफर कोड पनि राख्न सक्नुहुन्छ त। सो रेफर कोड राख्नु भने तपाईँले चाहिँ बोनसहरू चाहिँ पाउन सक्नुहुन्छ होइन, त्यसैले चाहिँ रेफर कोड चाहिँ राख्नु होला। म चाहिँ स्क्रिनमा चाहिँ राखिदिनेछु र तपाईँहरू चाहिँ अर्निङ गर्ने चाहिँ प्रोसेसहरू चाहिँ सबै सिकिसक्नु भएको छ होइन। र भिडियो मन पऱ्यो भने लाइक गर्नु होला।